सम्पूर्ण धर्मानुरागी भक्त सज्जनवृन्दमा जय जय श्री राधेश्याम, जय श्री कृष्ण। उनै भगवानका मंगलमय गुणानुवाद एकादशी महात्म्य तपाईहरुमाझ प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न पनि नभुल्नुहोला। उनै भगवानले गरेका पावन अति पावन चरित्र, दिव्य अति दिव्य चरित्र, भगवानका मधुर अति मधुर रसामृत पान गर्नको लागि एकादशी महात्म्य गर्जिरहेको छ। जनार्दन भगवानले पञ्चपाण्डव मध्येका जेठा युधिष्ठिर महाराजलाई सुनाएको कथा मैले पनि तपाईहरुलाई प्रस्तुत गर्न गइरहेको छु। हरिबोधिनी एकादशीको महत्त्व के छ, यो एकादशीको व्रत गर्नाले अनि तुलसी कसरी रोप्ने, अनि भगवान तुलसी र भगवान शालग्रामको विवाह कसरी गर्ने भन्ने प्रसङ्ग तपाईहरुमाझ प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियोलाई ध्यान दिएर श्रवण गर्नुहोला। हरिबोधिनी एकादशी कार्तिक शुक्ल पक्षमा पर्ने एकादशीलाई हरिबोधिनी एकादशी भनिन्छ। यो एकादशीमा विशेष गरेर भगवान विष्णुका अनेक प्रकारका नाममध्ये, भगवानका अनेक प्रकारका उपासनामध्ये अत्यन्त महत्त्वपूर्ण एकादशी, यसलाई हरिबोधिनी एकादशी, ठुलो एकादशी पनि भनिन्छ। जुन दिनमा हामीले भगवान तुलसी र अनि भगवान शालग्रामको विवाह गरिन्छ, जुन अत्यन्त मानव जीवनको लागि अत्यन्त महत्त्वपूर्ण एकादशी छन्। जुन एकादशीको व्रत गर्नाले, ध्यान गर्नाले, मनन गर्नाले, यो वैज्ञानिक हिसाबले तुलसी घरमा राख्नाले अनेक प्रकारका यावत प्रकारका फाइदाहरू छन्। ती फाइदाहरूमा चाहिँ तपाईहरुलाई म बताउन गइरहेको छु। पौराणिक कालदेखि नै आफ्नो घरमा तुलसी राख्ने, पूजा गर्ने हाम्रो हजुरबादेखि नै आएका चलनहरू छन्। यसै कारणले गर्दा हाम्रो जनजीवनमा चाहिँ यो एकादशीलाई ठुला एकादशी भनेर भन्ने गरिन्छ। यो ठुला एकादशी पवित्रमय, मङ्गलमय, आनन्दमय एकादशी, जुन एकादशीलाई तुलसी विवाह पनि भनिन्छ। एकादशीको हामीले विशेष गरेर यो बिहान उठेर आफ्नो नित्य कर्महरूलाई गर्ने, पहिला त के गर्ने भन्दा नित्य कर्महरू गर्ने, त्यसपछि हामी उठेपछि नित्य कर्म सकेपछि भगवान को हो अब विवाहको प्रसङ्ग, तुलसीको प्रसङ्ग पनि म तपाईँलाई बताउन गइरहेको छु। आजको दिनमा, बिहानको दिनमा विशेष गरेर भगवानका तुलसीको विवाहको विशेष वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले, सनातनीहरूले चाहिँ तुलसीको विवाह गर्नु, घरमा तुलसी राख्नु, भगवान शालग्रामसँग चाहिँ विवाह गर्नु अत्यन्त महत्त्वपूर्ण विशेष दिन छ। वैदिक हिन्दू शास्त्रहरूमा बताइएको छ, आयुर्वेदमा पनि बताइएको छ। आयुर्वेदमा तुलसीको घरमा जसमा तुलसीको बिरुवा हुन्छ ईशान्य कोणमा अथवा घरको पूर्व दिशामा, त्यो घरमा चाहिँ वास्तु दोष पनि निवारण भएर जान्छ। त्यो घरमा अक्सिजनको मात्रा पनि सधैँ परिपूर्ण भएर जान्छ। त्यस कारणले गर्दा मानव जीवनको लागि तुलसी जन्मदेखि मृत्युपर्यन्त कर्महरूलाई अगाल्नको लागि तुलसीको अत्यन्त महत्त्वपूर्ण अङ्ग छ। श्रद्धालु सज्जनवृन्द, तपाईँहरूलाई मैले अर्को कुरा, तुलसी विवाहको दिन आजको दिनमा अत्यन्त महत्त्वपूर्ण छ। आजको दिनमा तुलसीको विवाह गर्नाले, भगवान शालग्रामसँग विवाह गर्नाले अनन्त पुण्य फल प्राप्त हुन्छ। यो विवाह कसरी गर्ने भन्ने विषयमा पनि तपाईँहरूलाई बताउन गइरहेको छु। पहिला हामीले दियो कलश गणेश स्थापना गर्ने, अनि शालग्राम भगवानलाई सँगै राख्ने, अनि तुलसीलाई चाहिँ दिव्य वस्त्रहरू, श्रृङ्गारहरू चढाउने। जसरी नारीहरूलाई जुन प्रकारको श्रृङ्गार गरिन्छ सोही प्रकारको श्रृङ्गार चाहिँ तुलसी मातालाई गर्ने, धोती चोलो आदि प्रकारका वस्त्रहरू, श्रृङ्गारहरू षोडशोपचारले पूजा गर्ने, पञ्चामृतद्वारा पूजा गर्ने, अनि भगवान शालग्रामलाई चाहिँ विवाह गर्न सकिन्छ। यो प्रकारको पूजा गर्नाले घरमा सुख शान्ति समृद्धि प्राप्त हुन्छ। यो चाहिँ तपाईँहरूलाई मैले बताएँ विवाहको प्रसङ्ग। यसरी यो विवाह गर्नाले घरमा वास्तुदोष पनि निवारण हुन्छ। यसको महत्त्व प्राचीन कालदेखि नै सनातनीहरूले गर्दै आइरहेको चलन छ। यो विशेष गरेर तुलसीको बिरुवा घरमा राख्नाले अत्यन्त धेरै मात्रामा अक्सिजन प्राप्त हुन्छ। त्यस कारणले गर्दा अन्तिम अवस्थामा रहेका व्यक्तिहरूलाई तुलसीको मठमा लाने चलन किन त भन्दा त्यहाँबाट धेरै मात्रामा अक्सिजन हुन्छ। अक्सिजन आएपछि फेरि उनीहरू पुनर्जीवित पनि रहन्छन् भन्ने हिसाबले चाहिँ तुलसीसँग अनि भगवान शालिग्रामको विवाह गर्ने चलन छ। शालिग्रामको भगवान विष्णुसँग पनि विवाह गर्ने चलन छ। आरोग्यता प्राप्त गर्नको लागि, ऐश्वर्यता प्राप्त गर्नको लागि, श्रीवृद्धि प्राप्त गर्नको लागि तुलसीको पूजाको महत्त्व पञ्चामृतद्वारा हामीले पूजा गर्ने, त्यसपछि शालिग्रामलाई पनि पूजा गर्ने, भगवानको दामोदराय नमः अनि भगवानका विष्णु सहस्रनामद्वारा पूजापाठ गर्ने, बिहानको कर्महरूलाई यसरी आनन्दमय ढङ्गबाट गऱ्यौँ भने भगवानको पूजापाठबाट हामीलाई आरोग्यता, श्रीवृद्धि, मनमा चाहिँ एउटा दृढ सङ्कल्पको विकास हुँदै जान्छ। तुलसी भगवानका प्रिय सखी वृन्दा पनि भन्ने गरिन्छ। वृन्दावनमा वनै बन्छ। यो वृन्दावनको दर्शन गर्नाले पनि मनका अनेक प्रकारका चाहनाहरू पूर्ण हुन्छन्, अनेक प्रकारका अभिलाषाहरू पूर्ण हुन्छन्। विशेष गरी काठमाडौँ उपत्यकामा चार नारायणको अनुग्रह छ, आशीर्वाद छ। त्यही कारणले गर्दा काठमाडौँमा रहेका नारायणको कृपाको कारणले गर्दा काठमाडौँमा धेरै मन्दिरै मन्दिर रहेको कारणले विशेष गरेर चार नारायणले रक्षा गरेको कारणले गर्दा यहाँका मानवहरूलाई सधैँ सुख शान्ति र आरोग्यता प्राप्त हुन्छ। चार नारायण भन्नाले अब पूर्वमा चाँगु नारायण, पश्चिममा इचाङ्गु नारायण, उत्तरमा विशङ्खु नारायण र दक्षिणमा चाहिँ शेष नारायण। आजको दिनमा चाहिँ यी हरिबोधिनी एकादशीको दिनमा चाहिँ यी चार नारायणको दर्शन गर्नाले अन्तिममा चाहिँ शेष रहेका नारायण, शेष नारायणको दर्शन गर्नाले अनेक प्रकारका फल प्राप्त हुन्छ। जुन भगवानका अनेक प्रकारका नामहरू छन्, भगवानका दशौं अवतारमध्येको विष्णु भगवानको पनि अनेक प्रकारको जुन अवतार लीलाहरू गर्नुभएको छ, ती लीलाहरूमा अवगाहन गर्दै भगवानको दर्शन गर्दाखेरि हामीलाई अनन्त पुण्य फल प्राप्त हुन्छ। भगवानका नाममध्ये नमो नम तुलसी कृष्ण प्रियसी कृष्ण राधा सेवाको सबै अभिलाषी, यी मन्त्रद्वारा यी प्रार्थनाहरूबाट पनि हामीले पूजा गर्न सकिन्छ। वृन्दाले गरेको तपस्याको प्रसङ्ग पनि आउँछ, भागवतको प्रसङ्ग आउँछ। भागवतमा चाहिँ तुलसीको बिरुवाको कसरी भगवानले कसरी तुलसीलाई पूजा गर्नुभएको छ, कसरी भोग लगाउनु भएको छ भन्ने अनेक प्रकारका प्रसङ्गहरू आउँछन्। तुलसीको महत्त्व, तुलसी बिरुवाको महत्त्व, भगवानलाई भोग लगाउँदाखेरि किन तुलसी अर्पण गर्ने त भन्दा तुलसीमा अर्पण गर्दाखेरि खानामा भएको यदि नराम्रो दूषित ब्याक्टेरिया छ भने तुलसीको चाहिँ गन्धले चाहिँ त्यो ब्याक्टेरियालाई हटाउने पनि काम गर्दछ। त्यो वैज्ञानिक हिसाबले, धार्मिक हिसाबले चाहिँ या कण्ठ लग्न तुलसी नलिनाक्ष माला, जसको कण्ठमा तुलसीको माला, रुद्राक्षको माला, कमलगट्टाको माला छ भने त्यस्ता व्यक्तिहरूले यो पृथ्वीलाई पवित्र पार्दछन्। त्यस कारणले गर्दा तुलसीको अत्यन्त धेरै महत्त्व छ। तुलसी माला लगाउनाले, तुलसीको राखेर भगवानलाई भोग प्रसाद लगाउनाले अत्यन्त अनन्त पुण्य फल प्राप्त हुन्छ। भगवानलाई समर्पण गरेको प्रसाद लिनाले त्यो हामीले पुण्य प्राप्त हुन्छ। यदि भगवानलाई समर्पण नगरिकन हामीले भोजन गर्दछौँ त्यो हामीलाई त्यो पाप खाएको जस्तो हामीलाई भान हुन्छ। त्यस कारणले गर्दा भगवानलाई समर्पण गर्यो भने त्यो हामीले प्रसादको रूपमा लिन सक्दछौँ। ओम तुलसीम दिव्यै च विद्महे विष्णु प्रियै च धीमहि तन्नो वृन्दा प्रचोदयात्। ओम तुलसी दिव्यै च विद्महे विष्णु प्रियै धीमहि तन्नो वृन्दा प्रचोदयात्। यी नामबाट हामीले प्रार्थना गर्न सकिन्छ। तुलसी हेम रूपम च रत्न रूपम च मञ्जरी आदि मन्त्रहरूबाट भगवानको पूजा गर्न सकिन्छ। यी मन्त्रहरूद्वारा पद्म पुराणमा बताइएका कथाहरू प्रसङ्ग अनुसार यी तुलसी मातालाई जसले निरन्तर नित्य पोषण गर्दछ, पूजन गर्दछ भने त्यो मानवलाई कुनै पनि प्रकारको रोग लाग्दैन, शोक लाग्दैन, आनन्द ऐश्वर्यता प्राप्त हुन्छ। यो आजको दिनमा तपाईँहरूले फल लिएर, जल लिएर व्रत बस्नु भने तपाईँको दिन पनि मङ्गलमय बन्नेछ। यही कर्मबाट चाहिँ हाम्रो मनुष्य देहको अत्यन्त उत्तम विकास, मानव धर्मको संरक्षण संवर्धन सधैँ रहनेछ भन्दै उनी भगवानका मङ्गलमय प्रसङ्गहरू तपाईँहरूमाझ प्रस्तुत गरेँ। जय जय श्री राधेश्याम, जय जय श्री राधेश्याम।